ड्रागन फ्रुट्सका बिरुवा रोपिसकेपछि कसरी हुर्काउने, यसका लागि मल जल को आवश्यकता कतिको पर्दछ वा कसरी दिनुपर्दछ, कुन समयमा दिनुपर्दछ, यसलाई छिटोभन्दा छिटो हुर्काउन के कुरामा विशेष ध्यान दिनुपर्छ र छिटोभन्दा छिटो योबाट फल प्राप्त गर्न वा धेरै फलाउन हामीले के कुरामा ध्यान दिनुपर्छ ड्रागन फ्रुट्स रोपिसकेपछि भन्ने विषयमा आज म तपाईहरुलाई स्पष्टसँग सम्झाउनेछु, बुझाउनेछु। र मेरो पछाडि देख्नुहुन्छ यसरी चाहिँ नि यो स्टेजसम्म ल्याइ पुर्याउन के के अवस्थामा चाहिँ नि ध्यान दिनुपर्छ भन्ने विषयमा म तपाईलाई राम्रोसँग स्पष्टसँग बताउनेछु। नमस्ते, म Himal Magar, Himal dragon fruits farm युट्युब channel र फेसबुक पेज मार्फत एकैसाथ हेरिरहनुभएका सबैमा साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक गर्न अलिकति पनि कन्जुसाइ नगरिदिनु होला, किनकि हामी तपाईहरुका लागि ड्रागन फ्रुट सम्बन्धी खोजमुलक र जानकारीमुलक भिडियोहरू सधैँ ल्याइराख्दछौँ। साथीहरू, आज म नयाँ किसानलाई के कुरामा बताउन गइरहेको छु भने ड्रागन फ्रुट्स रोपिसकेपछि वा कसरी छिटो हुर्काउन सकिन्छ, यसका लागि पर्याप्त मलजल कसरी कस्तो मलजल चाहिने यसका लागि आवश्यक पर्दछ र यसका लागि कस्तो हावापानी उपयुक्त हुन्छ र हामीले धेरैभन्दा धेरै मुनाफा योबाट ड्रागन फ्रुटबाट लिन सक्छौँ भन्ने विषयमा चाहिने म तपाईँलाई स्पष्टसँग बताउने छु। तपाईहरुको सर्वप्रथम त हामीले के कुरा बुझ्न जरुरी छ भने यो ड्रागन फ्रुट्स सिउडी प्रजातिमा पर्ने भएकाले यो समुद्री सतहबाट करिब 12 देखि 1400 मिटरको उचाइसम्ममा यसको चाहिने सफल रूपमा खेती गर्न सकिन्छ। मेरो भन्नुको मतलब यसरी पनि तपाईहरु स्पष्टसँग स्पष्ट हुनुहोला कि यसको खेती तराईको जुनसुकै ठाउँदेखि पहाडको 1800 देखि सरी 1200 देखि 1400 मिटरको उचाइसम्म वा रेन्जसम्ममा यसको चाहिने सफल रूपमा खेती गर्न सकिन्छ। यसका लागि हल्का बलौटे दोमट माटो जुन चाहिने पानी जम्न नसकोस्, बर्सातयाममा चाहिने पानी जम्न नसकोस् र पानी मजाले चाहिने काट्ने माटो उपयुक्त हुन्छ र पानी जम्ने माटो यसका लागि सबैभन्दा हानिकारक चाहिने मानिन्छ। तसर्थ यसको खेती गर्नु पूर्व तपाईले हल्का बलौटे दोमट माटो छनौट गर्नुहोला र यो प्रत्यक्ष घाम लाग्ने ठाउँमा एकदम पारिलो ठाउँमा चाहिने र सूर्यको किरण, सूर्यको प्रकाश प्रत्यक्ष रूपमा सूर्यको प्रकाश मजाले लाग्ने ठाउँमा चाहिने यसको खेती गर्न सकिन्छ। यसका लागि चाहिने तपाईले यसको बगैँचाको वरपर एकदम ठुला रुख वा सूर्यको प्रकाश छेक्ने रुख वा घर छन् भने त्यस्तो ठाउँमा चाहिने नलाउनु होला, नरोप्नु होला, त्यस्तो ठाउँको छनौट नगर्नु होला। यो त थियो ड्रागन फ्रुट्स कस्तो ठाउँमा वा ड्रागन फ्रुट्सका लागि कस्तो ठाउँ उपयुक्त हुन्छ भन्ने। अब म तपाईहरुलाई यसलाई रोपिसकेपछि छिटोभन्दा छिटो हुर्काउन हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरातर्फ। यसका लागि चाहिने खासै त्यति पानीको आवश्यकता पर्दैन। जुन चाहिने त मैले पहिले पनि भनिसकेँ, एकदम चाहिने मरुभूमिमा हुने वा सरी एकदम चाहिने गर्मी ठाउँमा हुने, गर्मी इलाकामा हुने, यसले जस्तोसुकै गर्मी पनि सहन सक्ने भएकाले यसका लागि चाहिने बर्सात याम वा हिउँदयाममा त्यति पानीको आवश्यकता पर्दैन। तपाईले अब माटोको चिस्यान हेरेर चाहिने एकदम ड्राई छ माटो भने महिनामा एकपटक वा 15-20 दिनमा एकपटक हिउँदयाममा दिन सक्नुहुन्छ। बर्सात याममा सकेसम्म हामीले पानी कटाउनुपर्छ, दिनुपर्ने आवश्यकता हुँदैन। बर्सात याममा भुलेर पनि तपाईहरुले पानी नदिनु होला, किनकि बर्सात याममा यसलाई विशेष ध्यान दिनुपर्ने हुन्छ वा बचाउनु पर्ने हुन्छ। र अर्को कुरा चाहिने हामीले यसलाई चाहिने रोप्ने बेलामा चट्ट चाहिने जमिनभन्दा माथि हल्का चाहिने यसरी यहाँ देख्न सक्नुहुन्छ। मैले तल्लो अरू अन्य बगैँचामा चाहिने जसरी लागेको छु तपाईहरुले भिडियोमा देखिसक्नु भएको छ होला। अन्य भिडियोमा मैले जसरी लागेको छु माटो हल्का उठाएर जमिनभन्दा माथि माटो उठाएर सल्लाह ताकि पानी बर्सातको समयमा यसरी चाहिने पानी डम्पिङ नहोस्, पानी जम्मा हुन नसकोस्, जराको फेदको वरिपरि बिरुवाको फेदको वरिपरि पानी कुनै पनि हालतमा जम्न नसकोस् भन्नका निम्ति माटो उठाएर चाहिने सल्लाहको बिरुवा लगाउनु होला। लगाउनु भयो भनेदेखि हामी बर्सात याममा चाहिने औषधिको खर्चदेखि हामी बच्न सक्छौँ वा यसलाई धेरै औषधि दिनुपर्ने आवश्यकता हुँदैन, किनकि अत्यधिक पानीले गर्दा यसको जरामा अट्याक गर्छ, जरा रातो हुने र फङ्गसले धेरै अट्याक गर्ने र फङ्गसका कारण बिरुवा नै नष्ट हुने अत्याधिक चाहिने सम्भावना हुने भएकाले बर्सातमा सकेसम्म पानी कट्ने गरी तपाईहरुले म्यानेजमेन्ट गर्नुहोला, बिरुवा रोप्नुहोला। र यो त थियो रोप्ने बेलामा कुन कुरामा ध्यान दिनुपर्छ भन्ने। अब हामीले बिरुवालाई सब एकदम छिटोभन्दा छिटो हुर्काउन के कुरामा ध्यान दिनुपर्छ भन्ने, बिरुवालाई रोपिसकेपछि बिरुवा हुर्काउन हामीले वर्षमा कम्तीमा पनि दुई पटक राम्ररी पाकेको गोबर मल र झोलमल, हामी जुन हाम्रो भिडियो हाम्रो च्यानलमा चाहिने भिडियो सेक्सनमा गएर हेर्न सक्नुहुन्छ झोलमल कसरी बनाउने भन्ने त्यहाँ हामीले भिडियो बनाएर राखेका छौँ। त्यहाँ बताए अनुसार चाहिँ झोलमल बनाएर यसलाई बेला बेलामा सकेसम्म चाहिने महिना महिनामा वा दुई दुई महिनाको अन्तरालमा झोलमल दिइरहनु होला। झोलमल तयार गरेर र वर्षमा दुई पटक एकदम राम्ररी पाकेको कम्पोस्ट मल यसको फेदमा चाहिने सर्र हालिदिनु होला। माथि माथि यसलाई चाहिने एकदम धारिलो चिजले हल्लाउन मिल्दैन, किनकि यसका जराहरू माटोको बाहिरी पत्रमा फैलिने भएकाले यसलाई चाहिने यसरी गोडमेल गरिरहनु पर्दैन। आवश्यकता अनुसार चाहिने हातले नै यसका घाँसहरू फाल्न सक्नुहुन्छ, तर चाहिने कडा वस्तुले चाहिने यसलाई गोडमेल गर्न मिल्दैन। यसका जराहरू चाहिने मर्ने वा जराहरूमा चोट पुग्ने र बिरुवालाई असर गर्ने भएकाले गोडमेल गर्नु पर्दैन। र पर्याप्त मात्रामा गोबर मल वर्षमा दुई पटक, सकेसम्म बढी नभए दुई पटक र झोलमल प्रत्येक महिना चाहिँ हाल्नु होला। हाल्नुभयो भने यसको ग्रोथ अत्याधिक मात्रामा बढ्छ र बिरुवा छिटो हुर्किन्छ। र हुर्किसकेपछि यसको काटछाट अनावश्यक हाँगाहरूलाई बेलैमा व्यवस्थापन गर्नुहोला, जुन हामीले भिडियो बनाएर राखिदिएका छौँ। हाँगाहरू कसरी काटछाट गर्ने भन्ने माथि आई आइकनमा देख्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। हामीले आई आइकनमा राखिदिएका छौँ त्यो भिडियो। त्यसरी चाहिँ हामीले समयमै यसका हाँगाहरू व्यवस्थापन गरियो भने छिटोभन्दा छिटो बढ्ने र योबाट साइज पनि बढ्ने र फलको मात्रा पनि बढ्ने भएकाले योबाट बढी मुनाफा लिन सकिन्छ भन्दै आजलाई पनि यति नै। जाँदा जाँदै भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि हामी ड्रागन फ्रुट सम्बन्धी हामीले हाल्ने भिडियोहरू सबैभन्दा पहिला तपाईँ समक्ष पुग्न सकोस् भन्दै आजलाई पनि छुट्टिन्छु। हस्त नमस्ते।